हामीले राज्य भनेर चाहिँ जहिले पनि सरकार, प्रधानमन्त्री र मन्त्रीहरूलाई मात्र बुझ्छौँ, तर ती सडकमा रहेका प्रहरीहरू पनि, एपिएफ र सेनाहरू पनि राज्यकै अंश हो। हामीले त्यसरी पनि बुझ्नुपर्छ। करदाताको पैसाले सञ्चालन हुने सबै संयन्त्रहरू राज्यकै संयन्त्र हो। त्यसैले हाम्रो बुझाइ चाहिँ जहिले पनि राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव, मन्त्रालयहरू मात्र बुझ्छौँ, त्यस्तो होइन। सो त्यसैले राज्यको उपस्थिति छ, राज्यको एउटा संयन्त्रले काम गरिराखेको छ। काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। त्यो पनि एउटा अब छानबिन भइराखेको छ, त्यसको निष्कर्षमा तपाईँ पुग्न मिल्दैन, किनकि अनुसन्धान भइ नै राखेको छ, अनुसन्धानको रिपोर्ट आउनु नै छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हो मैले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी त्यो, र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन। एउटा कुरा हेर्नुहोस्, प्रतिपक्षले सत्तापक्षलाई जहिले पनि ठालु नै देख्छ। हामी पनि पहिलाका पाको नेताहरू जो पटक पटक घुम्ने मेचमा बस्नु भएको थियो उहाँहरूलाई ठालु नै देख्थेँ, अहिलेसम्म पनि ठालु नै देख्छौँ होइन, त्यो एउटा कुरा छ। तर सत्ताले प्रतिपक्षले लगाएको आक्षेपहरूको जवाफ दिन त्यो जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसलाई आरोप होइन, त्यसलाई प्रश्नको रूपमा लिनुपर्छ। हरेक जिज्ञासाहरूलाई आरोपको रूपमा लिन थाल्यौँ भने राजनीति, लोकतन्त्र सबै कमजोर हुन्छ। त्यसैले यो एउटा जिज्ञासा हो, यो एउटा प्रश्न हो भनेर लिनुपर्छ। र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। यसमा गृहमन्त्रीज्यू तपाईँहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो, त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ। सो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शव यात्रा जाँदाखेरि पनि हामी तिनचोटि ढोक्छौँ, जसलाई हामी त्यही शव यात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोडौँ, तथापि हामी तीनचोटि ढोग्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरेको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ र साम्प्रदायिकताको जुन घाउ हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ। यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइराखेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ। धन्यवाद। उहाँले पहिलाको तुलना गर्नुभएको थियो पछिल्लो कार्यकाल र अहिले। पछिल्लो कार्यकाल जति मसँग अपेक्षा थियो, म जति जिम्मेवार थिएँ, जति मसँग जोस जाँगर सबै चिज थियो, सङ्ख्यागत रूपमा पनि अलि बलियोहरूसँग भेट्दै थियौँ, मजा आउँथ्यो। होइन, उत्तर दिने ठाउँमा पनि अधिवेशनसम्म थिएँ, त्यो प्रवक्ता पनि छोडिसकेँ हो। तर त्यो भन्दैमा के हो भने अब आज तपाईँले यो प्रश्न पनि मलाई संसद परिसरमै सोधिरहनु भएको छ, आउने गरेको छु त्यसैले यहाँ सोधिरहनु भएको छ होइन। तर कम आउँछु, अहिले कम आउने गरेको छु। यो बिचमा महाधिवेशन, त्यसपछि केही विदेश यात्रा थियो, त्यसपछि केही दिन सदन अवरुद्ध थियो, रोकिएको थियो, बिदा थियो। अब नियमित हुँदै गर्दा म अब नियमित रूपमै उपस्थित हुन्छु।
दुःख लाग्दो कुरा छ। यस्तो बेलामा सरकार, सत्तापक्ष, प्रतिपक्ष सबै नेपालीहरू ठाउँ उभिनुपर्ने। हाम्रो कानुन र संविधानसँग असहमति हुन सक्छन् विभिन्न दल र पार्टी र चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूको आफ्नो मागहरू हुन सक्छन्। तर त्यसो भन्दै गर्दाखेरि तपाईँको चाहिँ देशमा हिंसा सिर्जना गर्नु यो तपाईँको चाहिँ ठिक होइन। त्यसै कारणले गर्दाखेरि यस्तो बेलामा सत्ता प्रतिपक्ष भनेर हामी विवादित हुनुभन्दा पनि सबै राष्ट्रको सङ्कट र देशको समस्यालाई समाधानको निम्ति ठाउँ उभिनुपर्ने। तर सरकार बेखबर छ। सरकार कहाँ छन्, सरकार कहाँ छ भनेर चाहिँ आज खोजिरहेका छन् देशवासीले। हामी प्रतिपक्षले मात्रै होइन, सिङ्गो देशवासीले आज सरकार खोजिरहेका छन्।
सरकार हराएको सूचना निकाल्नुपर्ने स्थिति आयो।
अब अवस्था त्यस्तै छ। आउनु चाहिँ आउनुहुन्छ। आज पनि दुईजना त्यहाँ मन्त्री देखेँ, सम्बन्धित मन्त्रालय कोही पनि हुनुहुन्न। हिजो सर्वदलीय बैठक बस्यो, त्यहाँ पनि सम्बन्धित मन्त्रालयको चाहिँ मन्त्री हुनुहुन्न थियो। त्यो कारणले गर्दाखेरि तपाईँको अवस्था चाहिँ गम्भीर देखिएको छ। त्यसमा चाहिँ हामीले त गरि नै रहेका छौँ। यहाँले देख्नुभयो श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई जनकपुर धाम प्रवेश गर्न रोक्यो, त्यसमा हामीले कुनै पनि रियाक्सन जनाएनौँ, किनकि तपाईँको चाहिँ पछि बुझ्दै जान्छ, नागरिकले आफै बुझ्नुहुन्छ भन्ने कुरा हाम्रो होइन। र तपाईँको चाहिँ र हामीले हलेसीमा चाहिँ आएका विभिन्न देश र तराई मधेसबाट आउनुभएका चाहिँ हाम्रो पाहुनाहरूलाई हामीले सम्मान गऱ्यौँ, सत्कार गऱ्यौँ र फुलको गुच्छाले त्यहाँ चाहिँ उहाँलाई तपाईँको स्वागत गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि हामी हिमाल पहाड तराई कोही छैन पराई, माथि सगरमाथाको फेदमा बस्ने एउटा तपाईँको नागरिकको पनि हो तराई मधेस। तराई मधेसमा बस्ने नागरिकको मध्ये सिंह के भन्छ सगरमाथाको शिर। त्यसै कारणले गर्दा हामी कोही पनि तपाईँको कुनै क्षेत्रबाट विभाजित हुनु हुँदैन।
र हामी एक ठाउँमा उभिनुपर्छ यस्तो बेला। र सबैलाई म शान्तिपूर्ण ढङ्गले के अनुरोध गर्न चाहन्छु भने संसारभरि तपाईँको चाहिँ काहीँ पनि धार्मिक र जातीय द्वन्द्वले अथवा कुनै पनि हिंसात्मक गतिविधिले कुनै पनि देशले प्राप्त गरेको चिज चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ शान्ति समृद्धि प्राप्त गरेको चिज इतिहासमा छैन। अथवा तपाईँको चाहिँ देशमा दुर्घटना, हिंसा, हत्याभन्दा अरू प्राप्त भएको चिज छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू म मिडियाकर्मी साथीहरूलाई म हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको स्थायी सरकार हो। यो अहिले जो हामीले बालेन सरकार अथवा नेपाल सरकार भनिरहेका छौँ यो पनि 5 वर्षको लागि अस्थायी हो, तर तपाईँहरू भनेको स्थायी हो। तपाईँहरूले खिच्ने भिडियो, तपाईँहरूले चलाउने कलम भनेको त स्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँलाई पनि यो उत्तेजनामूलक अथवा चाहिँ उत्तेजना किसिमको भिडियोहरू प्रसारण नगरिदिनको निम्ति एउटा सचेत नागरिक, म सांसद भएर होइन, एउटा सचेत नागरिकको निम्तिले यहाँलाई चाहिँ सचेत नागरिकको हैसियतले अनुरोध गर्न चाहन्छु र सबै नागरिकहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, हिंसात्मक अथवा उत्तेजना सिर्जना गर्ने खालको भिडियो पोस्ट नगरौँ, फोटो पोस्ट नगरौँ, स्ट्याटसहरू पोस्ट नगरौँ र सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिया प्रतिक्रिया नदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। होइन, त्यसरी हामीले त्यसलाई त्यसरी हेरेका छैनौँ, त्यसरी हेर्नु पनि हुँदैन होइन।
नजरबाट पनि भइरहेको
हामी त सधैँ शान्तिको पक्षमा छौँ, समानताको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ, एकताको पक्षमा छौँ, धार्मिक सहिष्णुताको पक्षमा छौँ। त्यो कारणले गर्दा त्यसलाई हामी त्यसरी हेरेका छैनौँ। र जसरी त्यहाँ उहाँले अपमान अथवा चाहिँ त्यहाँ प्रवेश निषेध गर्नुभयो, वास्तवमा त्यो कुनै अब भनौँ न कुनै शक्ति त्यहाँ सक्रिय भयो होला। मलाई लाग्छ असली हिन्दूहरू त्यस्तो हुँदैन होइन। असली हिन्दूहरू हिजो पुस्तादेखि मिलेर बसेका छौँ हामी, होइन र? तपाईँ पनि अहिले यहाँ म उभिरहेको छु, अहिले यहाँ म उभिरहेको छु किराँती चाहिँ मुन्दमी संस्कार गर्छु, तपाईँ त्यहाँ हिन्दू उभिरहनु भएको छ, हामी मिलेर बसेका छौँ। त्यो कारणले गर्दाखेरि कसले कसलाई उ गर्यो भन्ने कुरामा मलाई त्यत्रो चासोको विषय भएन। तर यति कुरा म यहाँलाई भन्छु, आज पशुपतिनाथमा प्रवेश गर्दै गर्दाखेरि नेपालको ठुल्ठुलो हिन्दू मठ मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि विदेशीहरू आउँदै गर्दाखेरि त आउने जो हामीले जो पास्टर भने के भने होइन, अब हामी मुन्दुमी संस्कार मान्छौँ, हामीले पास्टर भने के भने, तर त्यो हिन्दू मन्दिरमा जो कुनै विदेशी पाहुना पस्दै गर्दाखेरि चाहिँ ऊ त्यहाँ के धर्म मान्छ त्यो हेर्नुहोस् त तपाईँ गएर। त्यसै कारणले गर्दा धर्मकै नाममा विभाजित हुनु हुँदैन। अघि नै मैले सुरुमा भने हाम्रो संविधान र कानुनसँग हाम्रो असहमति हुन सक्छन्, त्यो फरक विषय हो। तर नागरिक नागरिक बिचमा, धर्म धर्म बिचमा चाहिँ बुद्धत्वको दृष्टिकोणले सबैले हेर्नुपर्छ। फुलको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार, र हामी सबैजना मिलेर बसौँ भन्न चाहन्छु। धन्यवाद। तपाईँले मैले सुरुमा भने नि होइन, सुरुमा मैले के भने संविधानसँग कानुनसँग हाम्रो असहमति हुनसक्छ क्या, तर यसको मतलब कुनै समुदाय र जातिसँग कुनै धर्मसँग त होइन नि। अस्ति मैले रोस्टमबाट पनि त्यो कुरा भनिसकेको छु होइन। नेपालको सर्वत्र तपाईँको चाहिँ सार्वभौमिक संसद रोस्टमबाट पनि त्यो कुरा मैले फर्साइसकेको छु। मेरो भनाइले कुनै समुदाय लक्षित पनि थिएन, त्यो हुँदै पनि होइन। त्यसलाई तोडमोड गर्यो, त्यो बनाउनु खोज्यो, त्यसमा सत्यता छैन। यदि त्यो भ्रमिक तपाईँको चाहिँ सामाजिक सञ्चारमा प्रचार भएका चाहिँ अभिव्यक्तिहरूले तपाईँको उसैको चाहिँ कुनै समुदायको मन दुखिया छ भने म माफी माग्न चाहन्छु। त्यति बेला मैले भनिसकेको छु होइन, त्यही भएर मैले माफी मागिसकेको छु।
यहीँबाट माफी माग्न चाहनुहुन्छ।
त्यसै कारणले यसले ठुलो इस्यु गर्नुपर्ने कुनै जरुरी छैन र
अब सदनमा प्रधानमन्त्री र गृहमन्त्री खोज्ने कार्य फेरि सुरु हुन्छ भनेपछि।
त्यो त भइरहेको छ। किन भन्दाखेरि सदनप्रति उहाँहरू जवाबदेही हुनुहुन्छ। हिजो सर्वदलीय बैठकमा आउनुभयो त्यो ठिक छ, उहाँहरू आउनुभयो ल मानौँ, यस्तो बेला त पार्टीले होइन तर सरकार प्रमुखले, सरकार तपाईँको चाहिँ सरकार प्रमुखले यति बेला त कम्तीमा तपाईँको त्यो भूमिका निर्वाह गर्नुपर्ने हो क्या। सबै दल, सबै सामाजिक सङ्घ संस्था, धर्मावलम्बीहरू सबै एकै ठाउँ उभियौँ है होइन। यति बेला तपाईँ धेरै किसिमका खेलाहरू हुन सक्छन्, अतिवादीहरू सक्रिय हुन सक्छन् होइन। हाम्रो देशमा शान्ति समृद्धि नचाहने शक्तिहरू तपाईँको चाहिँ यति बेला तपाईँको सक्रिय हुन सक्छन्। त्यस्ताबाट हामी चाहिँ होसियार रहनुपर्छ र त्यो जोखिमबाट देशलाई बचाउनुपर्छ भने त्यसलाई सरकार पक्ष एक ठाउँ उभिनुपर्नेमा सरकार बेखबर छ। यो दुःख लाग्दो कुरा छ। हस्, धन्यवाद है।
हस्, धन्यवाद।
दुईटा कुरा हुन्। पहिलो कुरा त समाज असाध्यै विषम परिस्थितिमा रहेको बेलामा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन र त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बराह क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी। अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ। होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त नि, इमोसनल हुनुहुन्छ।
हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान, नियम अथवा परम्परा त्यस्तो छैन होइन। जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ होइन। पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्। तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू, जस्तो
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन। तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो। राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन।
यो घटनाबाट राज्य।
राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्। मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
यस्ता विषयहरूमा प्रतिपक्ष र सत्ता पक्ष भन्ने हुँदैन, यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ। त्यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस् र अहिले विश्वव्यापी नै भूराजनीतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्थ्यो, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्थ्यो, त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ। त्यतातिर पनि सरकारले ध्यान दियोस्। धन्यवाद। होइन, हामी प्रतिपक्षतर्फबाट हात्तीमालो गरेका छौँ, जनतालाई अपिल पनि गरेका छौँ। संयुक्त रूपमा सत्तारूढ दलका सभापति रवि लामिछानेज्यूले गर्नुभएको बैठकलाई हामी सकारात्मक रूपले लिएका छौँ र हामी उपस्थित पनि भयौँ, साझा अपिल पनि गरिएको छ। यो कुरोलाई सरकारले पनि आत्मसात गरोस्, सरकार र त्यसमा पनि प्रधानमन्त्रीजीले नै आत्मसात गरेर सबै पक्षलाई संयमित रहन, सबै पक्षलाई समन्वय गर्न पनि उहाँले अपिल पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ र उहाँले त्यो ढङ्गले नेतृत्व पनि गर्नुपर्छ। यो हाम्रो अपिल हो। होइन, यसमा चाहिँ यो खास गरी 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बलले चाहिँ प्रतिवेदन दिएको रहेछ कि यस्ता घटनाहरू घट्न सक्छन् भनेर र यस्ता विभिन्न पर्वहरूका सन्दर्भमा विभिन्न समुदायहरू, धार्मिक समुदायहरू बस्ने रहने ठाउँहरूमा विगतमा बेला बेला झडप हुने ठाउँहरू या त्यस प्रकार घटना घट्ने ठाउँहरूको पूर्व तयारी, पूर्व अनुमान गर्ने, पूर्व तयारी गर्ने र त्यस्ता घटनाहरू नहुन् भनेर सतर्कता अपनाउने कुरोमा सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा, तर त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलि बल प्रयोगबाटै हल हुन्छ, सुरक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर, अर्कोतिर के हो भने चाहिँ त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने, र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गरे त? यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलाए अहिलेसम्म विवाद छ, आयोगहरू बन्यो त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन, भूराजनीतिक चलखेल त भएको छैन। यस्ता गम्भीर कुराहरूमा सरकारको ध्यान जाओस्। यो कुनै राजनीति गर्ने विषय होइन। म यो कुरा राख्छु। धन्यवाद।
यो पूर्वको घटना चाहिँ आजको मात्रै होइन, वर्षौँदेखिको घटना हो, हिजोको सरकारको पालादेखि पनि हो। र तराई चाहिँ त्यो बोर्डर एरिया चाहिँ सरकारले अनदेखा गरेकै हो, पहिलाको सरकारले पनि, अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि अनदेखा गरेको हो। धेरै त्यहाँ चाहिँ पूर्व त्यो बोर्डर साइटहरूमा के अरे विद्यालयहरू राम्रो छैन, व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन, रोजगारको, र सरकारले त्यसमा ध्यान दिनुपर्छ भन्न चाहन्छु म। र मैले 2003 सालमा इस्वी सम्बत आजभन्दा 23 वर्ष अगाडि त्यहाँ एउटा हिन्दू महिला मुसलमानले बिहे गरेको अनि बुहारीलाई चाहिँ जिउँदै जलाएको घटना छ। त्यतिखेर चाहिँ हामीले सार्क सम्मेलनमा मलाई सिभिल सोसाइटीबाट के अरे श्रीलङ्का एकजना हाम्रो अहिले सचिव भएर रिटायर हुनुभयो किरण शर्मा, उहाँ उपसचिव हुनुहुन्थ्यो। म चाहिँ सिभिल सोसाइटीबाट के अरे हामीले चाहिँ गर्ल्स चाइल्डको पोलिसी पनि बनाएको थियौँ सार्क कन्ट्रीहरूमा, यो धर्मको नाममा वारमा कुनै पनि युवाहरूलाई चाहिँ भिक्टिम बनाउनु हुन्न भनेर। र अहिले पनि यो जुन धार्मिक दङ्गा, यो साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भनेको राम्रो कुरा होइन र विशेष गरी त्यो बोर्डर साइडमा बढी छ। यसमा चाहिँ सरकारले के अरे धार्मिक सहिष्णुताका संवादहरू सुरु गर्नुपर्छ। र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि म भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वी सम्मत 2017 सालमा मैले BBC 100 women पाउँदै गर्दाखेरि मैले 1000जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगाफाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो थियो, त्यहाँ गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि। हामी सबै मिलेर चाहिँ होइन, अहिले पनि हाम्रो अनि यति बेला पनि राज्यले, मैले भने राज्यले, अब राज्यले त्यहाँ हेर्न पर्यो धार्मिक होइन, उहाँ सब मैले भने त मैले राज्यलाई नै खबरदारी गर्दैछु।
तर यति बेला राज्य कहाँ छ भनेर भन्ने चाहिँ मूलभूत प्रश्न के मान्यज्यू। इबी गाडी लड ज्यान कहाँ छ? ओम प्रकाशहरूको ज्यान गयो।
राज्यले हिजोको आज मात्रै होइन, आज मात्रै होइन, सबैले प्रतिपक्षी दलहरूले हिजो कति राम्रो संवाद गर्नुभयो, सर्वदलीय सभापतिले सर्वदलीय मिटिङ बसाएर उहाँहरू सबैले यो देशलाई चाहिँ दुःख परेको बेला हामी एक भएर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि बाहिर चाहिँ त्यसरी चाहिँ मिडियाबाट तपाईँहरूले पनि, मिडियालाई पनि म अनुरोध गर्छु, देशलाई चाहिँ यसरी दुखिरहेको बेलामा के अरे घाउ चढाइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट शान्त प्रकार छ, जो जाने छ उनीहरू चाहिँ बरु खुराफाती छन्। त्यसले गर्दा खुराफातीलाई चाहिँ चिर्नुहोस्, शान्त भएका मान्छेहरूलाई चाहिँ उजागर गर्ने मान्छे त्यो बन्द गरौँ। साथीहरूलाई पनि म बन्द गरौँ भन्छु, प्रतिपक्षीहरूलाई पनि म बन्द गर्नु। सबै मिलेर जुन क्षेत्रहरूमा चाहिँ अशिक्षा छ, जहाँ चाहिँ धार्मिक लडाइँ भएको छ, त्यसमा चाहिँ धार्मिक सहिष्णुताको संवाद बढाउँ भन्ने कुरा राख्दै म सम्पूर्ण के अरे जनवासी देशवासीहरूलाई मेरो यही अनुरोध, हामी यो शान्ति भएर देशलाई विकासतिर अगाडि लम्किनुपर्छ। परिवर्तन चाहने भनेर सबै युवाहरू पनि आएका छन्, तपाईँहरू पत्रकारहरू पनि त्यही चाहनुहुन्छ। हामी मिलेर हाम्रो देशलाई एउटा शान्तिको के अरे मार्गतिर लानुपर्छ भन्दै बिदा हुन्छु।
तपाईँ गरौँ भन्नु।